आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। जनहितको लागि राजनीति, जनताकै आहुति कस्तो रणनीति? अधिकारको लालच, न्यायको खोजी, अन्धाधुन्द प्रहार सहनुपर्ने जनताको नियति। कैलालीको त्यो क्रूरता सप्तरीमा त्रासदी, उस्तै हमलाको सङ्केत, त्रासमा क्रूर प्रहरी। एकता निर्विकल्प मुलुकको हितमा सोचौँ, संयमता अपनाउँदै समाधान छिट्टै खोजौँ। दर्शकवृन्द, मुलुक लामो समयदेखि राजनैतिक सङ्क्रमणमा गुज्रिरहेको अवस्था छ। राजनैतिक सङ्क्रमण लम्बनुमा मुलुकमा जनताका लागि राजनीति गरेको भन्ने राजनीतिक दलहरू नै मुख्य दोषी छन्। कारण हरेक विषयमा आआफ्नै किसिमको अडान राख्ने तर मुलुकलाई समृद्धि दिने विषयमा दलहरूको मौनताका कारणले पनि केही अन्यलता देखिएको निश्चित हो। मुलुकमा व्याप्त राजनैतिक गतिरोधको अन्त्य पनि दलहरू बीचको सहमतिबाट मात्र सम्भव छ। तर दलहरूले मुलुकको हितभन्दा पनि दलगत स्वार्थमा लिप्त भइदिँदा जनतामा केही वितृष्णा उत्पन्न भएको देखिन्छ। नेकपा एमाले मेची महाकाली अभियानको नाममा मुलुकको विभिन्न भागमा विशेषतः तराई मधेस क्षेत्रमा केन्द्रित गरेर कार्यक्रम गरेसँगै त्यसको विरोध मधेसी मोर्चाले गरिरहेको थियो। एमाले अभियान जसरी पनि रोक्ने रणनीतिमा लागेको मधेसी मोर्चाले सप्तरीमा आयोजित एमाले कार्यक्रममा पनि विरोधलाई निरन्तरता दिएकै थियो, जसका कारण सप्तरीमा दुखद घटना नै निम्तियो। जनताको नाममा राजनीति गर्ने भन्ने दलहरूले मुठभेड हुन सक्छ भन्ने जान्दा जान्दै पनि पछि सोही स्थानमा कार्यक्रम गर्न खोज्नु त्यति जायज थिएन। लोकतान्त्रिक पार्टीले शान्तिपूर्ण रूपमा हुने कार्यक्रममा अवरोध गर्न खोज्नु झनै लाजमर्दो विषय थियो। जनताको नाममा राजनीति गरेको भन्नेहरूको यस्तै हठका कारण सप्तरीमा ठुलो दुर्घटना हुन पुग्यो। जनहितको लागि राजनीति, जनताकै आहुति कस्तो रणनीति?
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, जसलाई मधेस विरोधी नेताको रूपमा मधेसी दलका नेताहरूले आरोप लगाउने गर्छन्। ओली नै मुलुकको प्रधानमन्त्री भएको समयमा मधेसका समस्या समाधान गर्न उदासीन रहेको आरोप मधेसी दलहरूको अहिले पनि छ। अझ तराई मधेसको विभिन्न भागमा मोर्चाका स्थानीय नेता कार्यकर्ताले नै एमाले निर्मूल अभियान भनेर विभिन्न फन्दा पनि गरेकै हुन्। मधेस विरोधीको उपमा भिरेको केपी शर्मा ओलीको पार्टी नेकपा एमाले मधेसमा आफ्नो उपस्थिति देखाउने भन्दै मेची महाकाली अभियान सुरु गरेदेखि नै मधेसी दलहरूले विभिन्न स्थानमा अवरोध र विरोध गरेकै हुन्। मधेसी दलको जति नै विरोध भए पनि त्यसको सामना गर्दै अभियान सफल पार्ने रणनीतिमा एमाले र जसरी भए पनि एमाले अभियान बिथोलेरै छाड्ने मोर्चाको हटका कारण सप्तरीमा सोमबार गोली मात्र चलेन, नागरिकको ज्यान जाने अवस्था समेत सृजना हुन पुग्यो।
मुलुकमा राजनीतिक स्थायित्व कायम होला भन्ने आशा सप्तरीमा भएको घटनाले केही निराशामा परिणत गरेको छ। सरकारले स्थानीय तहको निर्वाचनका मिति घोषणा गरेपछि मुलुक निर्वाचनमय बन्दै गएको थियो। तर सप्तरीमा भएको हिंसात्मक घटनाले मुलुकलाई थप संकटतर्फ धकेलेको छ। आफ्नो राजनीतिक उपस्थिति बलियो बनाउन एमाले मेची महाकाली अभियान थाल्यो। मधेसमा एमालेको अभियान विफल बनाउन मधेस केन्द्रित दलहरूले अवरोध गर्ने चेतावनी दिँदै आएका थिए। पूर्वको झापा, मोरङ, सुनसरीमा कुनै किसिमको अप्रिय घटना नभए पनि सप्तरीमा निकै तनावपूर्ण घटना भयो, जसले मुलुकको राजनीतिक संकटलाई थप उचाल्यो। घटनामा 3 जनाको ज्यान गएर मृत्यु भएको छ भने केही घाइते भएका छन्। सप्तरीमा भएको यो त्रासदीपूर्ण घटनाले अब मुलुक कतातिर जान्छ भन्ने सबैको चासोको विषय बनेको छ।
एउटा राजनीतिक दलले गरेर गइसकेको र सुरक्षा त्यसको लागि सुरक्षा विशुद्ध जो राजनीतिक दल कार्यक्रम गरेर गइसक्यो त्यसको सुरक्षाको लागि खटिएको सुरक्षा जुन निकायका प्रतिनिधि थिए त्यो उहाँहरूलाई पठाइसकेपछि अर्को पक्षलाई गोली हाल्नुपर्ने के थियो? त्यस्तो मान्छे जानी जानी त मलाई गोली हान म मर्छु भनेर त कोही पनि चाहँदैन नि, कोही पनि गर्दैन। भनेपछि नि अब यी सब कुरा बहुत गम्भीर झन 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 गम्भीर हुँदै आयो र यसले त के देखियो भनेदेखि राज्य सत्ता एकापट्टि त्यो प्रतिपक्षले आफ्नो कार्यक्रम गर्न पाऊँ भनेर उनीहरूले सुरक्षा मागेको, राज्यले त्यसको सुरक्षा दिनुपर्ने र राज्य सत्ताले जब सुरक्षा दिएर पठाइसकेपछि अर्को पक्षलाई उसले गोली हाल्ने यदि त्यसरी नै हो भनेदेखि त यहाँ छानबिन हुनु पर्यो र को छ दोषी त्यसलाई कारवाही हुनु पर्यो नि।
जिम्मेवार दल भन्नेले आन्दोलनरत पक्षकै रूपमा रहेका दलहरूका केही माग सम्बोधनको चरणमा रहेको अवस्थामा आफ्नो उपस्थिति देखाउने नाममा जसरी सभा गर्न खोज्यो, यसले सप्तरी घटना भएको हो भनी आरोप लगाउनेहरू पनि उत्तिकै छन्। एमाले हट मधेसी मोर्चाको अहमता र सरकारी निरीहताले सप्तरीमा निहत्था नागरिकको ज्यान जाने अवस्था मात्रै सिर्जना भएको छैन, फेरि मधेस अशान्तिको बाटोमा गएको छ। कुनै पनि नेपाली नेपालको जुनसुकै भूभागमा जान र शान्तिपूर्ण सभा गर्न पाउँछ। कुनै पनि दलले त्यसो गर्दा उसको मौलिक हकको प्रयोगको सही सदुपयोग भएको मान्नुपर्छ। तर तराईमा मधेस केन्द्रित दलहरूले एमाले सभा नै गर्न नपाउने भन्ने पनि न्यायोचित तर्क भने देखिँदैन।
चाहिएको कसलाई छ त भन्दा जनतालाई हो, हैन? त्यसो हुनाले अहिले मैले चाहिँ कन्टेक्स्ट के देख्छु भने यो घटना कसरी घट्यो भन्दा चुनाव अहिले सरकारले घोषणा गरेको चुनावको पर्याप्त तयारी नभएको, हैन, र त्यसका प्रक्रियाहरू पनि केही ओभरल्याप भएको देखिन्छ, एउटा ओभरटेक र ओभरल्याप दुइटै देखिन्छ, हैन। र यो घटनालाई चाहिँ म मेरो आफ्नो विज्ञानले चाहिँ घटनाशास्त्रबाट हेर्दा चाहिँ के देख्छु भने फुटबल टिममा सबै खेलिरहेछौँ अनि गोलकिपरले नसमातेर गोल खाएको भनेर चाहिँ छ नि एकले अर्कालाई दोषारोपण, डिफेन्सले यो गोलकिपरले बल समात्दैन भन्छ, गोलकिपरले डिफेन्सलाई भन्छ, अन्त डिफेन्सले फरवर्डलाई त्यहाँबाट आउनु नदिए भए त गोल हुँदैन थियो नि भन्छ नि। भन्दै गर्दा त यो देशले त हारिरहेको छ नि।
हाम्रो कार्यक्रम गऱ्यौँ, गरिराखेका छौँ, त्यो यहाँ मात्रै होइन, महाकाली पुगेर टुङ्गिने कार्यक्रम हो। अनि त्यो कार्यक्रम गरिराख्दा अनि अर्को राजनीतिक दल लाठा भाटा लिएर दुनियाँभर गरेर देखा पर्नु त्यो प्रजातन्त्र हो, त्यो लोकतन्त्र हो होइन? उसले आफ्नो माग राख्न सक्छ राज्यसँग, होइन, सरकारसँग आफ्नो माग राख्न सक्छ। उसैको माग राखेको, उसैले राखेको माग भएर अनि सदनमा चाहिँ सरकारले संशोधन प्रस्ताव दर्ता गरेको छ। दुई तिहाई बहुमत सांसदलाई चित्त बुझ्यो भने त्यो पास गर्लान्। अनि त्यो लाठा भाटा लिएर अर्को कार्यक्रम छेक्नु चाहिँ के प्रजातन्त्र हो? अनि त्यो अनाहकमा ती जनता जो मारिए, त्यो मारिने जनताप्रति सम्बन्धित जसले त्यहाँ आह्वान गरेछ नि, लाठा भाटासहित आह्वान गरेको छ, अनि उसले जिम्मा लिनुपर्छ पर्दैन?
यति बेला फेरि मुलुकलाई संकटतर्फ धकेल्ने कामको सुरुवात भएको छ, किनभने मधेसमा देखिएको यो वितरणाले घोषित निर्वाचनलाई नै अन्यल अराजकतातर्फ मोडेको छ। जब जब राष्ट्रिय समस्या आउन थाल्छ तब एक पार्टीले अर्को पार्टीलाई दोषारोपण मात्रै गर्ने गर्छन्। अब यहाँ एकले अर्कोलाई दोषारोपण गरेको उम्कने मेलो मात्र होइन, फेरि पनि मुलुकमा गम्भीर राजनीतिक संकट देखा परेको छ। यसको समाधान गर्नका निम्ति सबै राजनीतिक दलहरू गम्भीर बन्नुपर्छ।
जनहितको लागि राजनीति, जनताकै आहुति, कस्तो रणनीति।
सप्तरी जिल्लामा जुन किसिमको घटना भयो यसमा एमाले र मधेसी मोर्चाको हठका कारण होइन भन्नै सकिन्न। अझ सुरक्षा निकायले पनि संयमता भने गुमाएको पक्कै देखिन्छ। कानुन त दङ्गा नियन्त्रणभित्र घुँडाभित्र तल गोली हानेर नियन्त्रणमा लिन सक्ने प्रावधान छ, तर जथाभावी जुन तवरबाट गोली चलेको देखिन्छ यसमा सुरक्षा निकायमाथि प्रश्न तेर्सिएको छ नै। हुन त कैलालीको टिकापुरमा नेपाल प्रहरीका एसएसपी सहित केही प्रहरी अधिकृतले यसै गरी फायरिङ नखोल्दा ज्यान गुमाउनु परेको यथार्थ हामी सामु हिजो थियो। सप्तरीको घटनामा पनि दृश्यमा नै देख्न सकिन्छ, प्रहरीलाई चारैतर्फबाट निरन्तर आक्रमण भइरहेको थियो। भिड नियन्त्रणमा त्यति नआएपछि प्रहरीले फायर खोलेको देखिन्छ, तर प्रहरीले फायरिङ खोलेसँगै जनतामाथि झनै ज्यादती पनि गरेको प्रष्ट देखिन्छ। घरमै बसिरहेका नागरिकलाई समेत मरणासन्न हुने गरी प्रहरीले पिटेको केही दृश्यहरूले नै स्पष्ट पारेको छ। अधिकारको लालच, न्यायको खोजी, अन्धाधुन्द प्रहार सहनुपर्ने जनताको नियति।
सप्तरीको घटनापछि सार्वजनिक भएका केही फुटेज हेर्ने हो भने कतै प्रहरी पनि निर्मम रूपमा प्रस्तुत भएको देखिन्छ भने प्रहरीमा त्रास पनि उत्तिकै देखिन्छ। यो दृश्य हेर्नुस् त, जहाँ गोली चलिसकेको अवस्था छ। एउटा घरमा बसिरहेका मानिसहरूमाथि पनि प्रहरी यसरी जाइलागे। प्रहरीलाई यी व्यक्ति आन्दोलनकारी होइनन् भन्ने आवाज पनि आइरहेको छ, तर पनि प्रहरीको क्रूरता रोकिएको छैन। फेरि यो दृश्य पनि हेर्नुहोस्, जहाँ प्रहरीमा आफ्नै किसिमको क्रस छ। मधेसी मोर्चाले प्रहरीलाई शिथिल बनाइसकेको छ। थोरै गडबड भए मात्र कैलालीको टिकापुर घटना दोहोरिने त्रास प्रहरीमा नै रहेको देखिन्छ। गोली चलाउन अझ आदेश आएन भन्दै प्रहरी बीचकै गन्थन गरिरहेको स्पष्ट सुनिन्छ। त्रास र आवेगका बीचमा सप्तरीमा गोली चल्यो, जसका कारण तराई मधेस क्षेत्र नै अशान्त देखिएको छ। हुन त सप्तरीको मलेठवासीलाई थाहा थिएन सोमबार दर्दनाक घटना हुन्छ भन्ने बारेमा। सोमबार प्रहरीको गोली लागेर मृत्यु भएका 4 जना मध्ये 3 जना त मलेठकै थिए। सिंगो बस्ती शोकाकुल मात्रै छैन, आक्रोशित र त्रसित पनि छ। यो दृश्य सोमबार सप्तरीको औद्योगिक क्षेत्रको हो। एकैछिनमा रणभूमि बन्न पुग्यो। हेर्दा हेर्दै प्रहरीको गोली लागेर 4 जनाको मृत्यु भयो। त्यसमध्ये 3 जना मलेठका थिए। 21 वर्षीय रञ्जन मेहता, 55 वर्षीय पीताम्बर मण्डल र 30 वर्षीय वीरेन्द्र महतोको प्रहरीको गोली लागेर मृत्यु भइसकेको छ। सोही गाविसका गोली लागेर गम्भीर घाइते भएका 2 जनाको अझै धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। यस्तै प्रहरीको गोली लागेर मृत्यु भएका अर्का आनन्द शाहको गाउँ प्रसवनीमा पर्दछ। चारैजनाको शव अहिले पनि धरान स्थित प्रतिष्ठानको शव गृहमै राखिएको छ। होलीको तयारीमा जुटेका गाउँले एकाएक भएको दुखद घटनाले शोकमग्न बनेका छन्। बुधबार बिहान मलेठ गाउँ पुग्दा गाउँभरि चुलो बलेको दृश्य कतै देखिएन। मृतक र आफन्तको घरमा रुवाबासीको दृश्य मात्रै देखिन्थ्यो। मृत्यु भएका चारैजना न त कुनै राजनीतिक दलका कार्यकर्ता हुन्, न कुनै संघ संगठनमा आबद्ध छन्। मृतक भएका आनन्द शाह स्वास्थ्य चौकी टिमनमा सिनियर अहेब थिए। राष्ट्रिय पोलियो खोप अभियानमा खटिएर फर्किँदै गर्दा उनको गोली लागेर मृत्यु भएको जनस्वास्थ्य कार्यालयले जनाएको छ। मृतक मध्ये 55 वर्षीय पीताम्बर आफ्ना दुई छोरालाई खोज्न 5 मिनेट अघि घरबाट निस्किएका थिए।
तर घरबाट निस्केको 5 मिनट नबित्दै गोली लागेको खबर आयो। ऐलानी जग्गामा घर बनाएका सुकुम्बासी पिताम्बर पेन्टरको काम गरी परिवारको गुजारा गर्दै आएका थिए। यस्तै अवस्था छ घटनास्थलमै ज्यान गुमाएका मलेठ 2 का 21 वर्षीय रञ्जन मेहताको परिवारको पनि। उनी 9 महिना अघि मात्र वैवाहिक बन्धनमा बाँधिएका थिए। आफन्तका अनुसार 3 जना दाजुभाइ मध्ये माहिलो उनी गाउँमै पान र किराना पसलमा बुबालाई पालो दिन जाँदै गर्दा ठाउँको ठाउँमै ढले। यस्तै पीडा र बाध्यतामा रुमल्लिएको सप्तरी घटनामा दोषी यदि छन् भने ती राजनीतिक दल जो सम्भावित झडपको अवस्था रहँदा रहँदै जुवारी खेल्न गए अनि धैर्यता र संयमता गुमाउने सरकार पनि उत्तिकै दोषी छ, जसले आवेग र आक्रोशमा स्थिति नियन्त्रणमा लिने नाममा आफ्नै जनतामाथि निर्मम रूपमा प्रस्तुत भयो। नहुनु घटना भइसक्यो, अब आवेग र आक्रोश होइन, वार्ता मार्फत सहमति र पीडित परिवारलाई राहत र न्यायको पहल कदमी हुनुपर्छ।
आई बा एउटा ढल गइल बा यार, एउटा ढल गइल बा उदे।
अधिकारको लालच, न्यायको खोजी, अन्धाधुन्द प्रहार सहनुपर्ने जनताको नियति। सुरक्षा निकायका हुन् या आन्दोलनरत पक्षका किन नहुन्, जो मरे पनि हाम्रै नेपाली नै मरेका हुन्। लोकतन्त्रमा शान्तिपूर्ण विरोधलाई सामान्य रूपमा लिइन्छ, तर यहाँ त दुई परस्पर राजनीतिक शक्तिले एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्ने भन्दै निम्तिएको वित्यासको अवस्था छ। देश टुक्र्याउने अभिव्यक्ति दिनेलाई मधेसबाट पाखा लगाउन नसक्नेले एमालेलाई मधेस छिर्न दिन्न भन्नु पटक्कै जायज विषय होइन होला। अनि एउटा जिम्मेवार दल भन्ने एमाले शक्ति प्रदर्शन गर्ने नाममा मोर्चासँग पौठा जोरी खेल्न नगएको भए पनि उसको जनाधारमा त्यति धेरै असर पर्ने थिएन होला। दलहरूको यही हटका कारण फेरि तराई अशान्त मात्र भएको छैन, सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनलाई समेत अनिश्चिततातर्फ धकेलेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले मधेसी मोर्चा र एमाले हटका कारण सप्तरीमा भएको दुखद घटना र यसले स्थानीय तह निर्वाचनमा देखिएको केही अनिश्चितताको विषयमा केन्द्रित भएका छौँ। स्थानीय तहको निर्वाचन स्थगित गर्न मधेसी मोर्चाले भनिरहेको छ र यो यथार्थ उसको सामुन्ने छ भने निर्वाचन जसरी पनि सम्पन्न गर्न प्रमुख प्रतिपक्षी दल एमाले सरकारलाई दबाब दिइरहेको छ। 2074 माघभित्र संविधान कार्यान्वयनमा आइसकेको हुनुपर्ने बाध्यात्मक अवस्था हामीसँग छ। यसका लागि संविधानले प्रत्याभूत गरेको 3 तहको निर्वाचन भइसकेको हुनुपर्ने बाध्यात्मक अवस्था हो। केही समय अघिसम्म अशान्त रहेको तराई मधेसमा फेरि सप्तरी घटनाको कारणले अशान्ति छाएको छ। चारैतर्फ असहमतिको चाङ छ। यसलाई चिर्दै सरकारले कसरी बनाउला त निर्वाचनको वातावरण? कैलालीको त्यो क्रूरता सप्तरीमा त्रासदी, उस्तै हमलाको संकेत, त्रासमा क्रूर प्रहरी।
झापाबाट सुरु भएको अभियान सप्तरीसम्म आउँदा 6वटा भन्दा बढी सभा भए, तर ती सबै सभामा एमालेका नेताहरूले अभियानमा अवरोध भए प्रतिकार गर्ने सम्मका चेतावनी दिए। यस्ता अभिव्यक्तिले मधेसी मोर्चाका नेता कार्यकर्तालाई थप उत्तेजित बनायो। यता स्थितिलाई साम्य बनाउनु भन्दा बढी मोर्चाका नेताहरूले काठमाडौँबाट कार्यकर्तालाई एमाले विरोध उत्रन निर्देशन दिए। त्यसले पार्ने प्रभावको आंकलन गरेनन्। काठमाडौँमा मोर्चाका कुरा सुन्नै नचाहने एमालेको जस्तो सोच थियो, त्यस्तै सोच मधेसमा कार्यक्रम गर्नै नदिने मोर्चामा देखियो। यही दुई सोचको टकराव सप्तरीमा देखियो।
राजनीतिक हटको कारण उत्पन्न पछिल्लो घटनाक्रम। सप्तरीमा सोमबार भएको घटना। नेकपा एमाले र मधेसी मोर्चा दुवैको हटका कारण सप्तरीमा दुखद घटना हुन पुग्यो र अहिले सारा मधेस नै अशान्त बनेको छ। जनताको नाममा राजनीति गरेको भन्नेहरूले मानवीय क्षतिको अवस्थामा स्थिति पुर्याउनुमा दोषी एक पक्ष मात्र छन् भन्न सकिन्न र? मरेको व्यक्ति कसैको कार्यकर्ता मात्र होइन, एक नेपाली पनि हो। अनि जनमत र मत समय र परिस्थिति अनुकूल फर्किन्छ भन्ने पनि हाम्रा राजनीतिक नेतृत्वले किन नबुझेका होलान्? हो, आज मधेसी मोर्चाले बाँडेको राजनीतिक आश्वासनले अधिकारको सपना देखेर मृत्युवरण गरेका नेपाली दाजुभाइ एमाले लिने राजनीतिक विचारबाट प्रभावित हुँदै हुँदैनथे भन्न सकिन्न। त्यसैले अधिकार प्राप्ति लडाई भन्दै आन्दोलनमा होमिएकाहरूलाई विचारले जित्ने हो, बलले होइन। केपी शर्मा ओलीले भनेझैँ केही मधेसी नेताको मागलाई सारा मधेसी जनताको माग भन्न नसकिने तर्क नै सार्थक थियो भने शान्त नभइसकेको मधेसमा किन पौठाजोरी खेल्न गयो नेकपा एमाले? जसले मृत्युवरण गरे ती मधेसी नेता थिएनन्, केवल कार्यकर्ता मात्र। एमालेको कार्यक्रम जसरी पनि बिथोल्ने मधेसी मोर्चाको रणनीति जानकारी हुँदाहुँदै अभियान सफल पारेरै छाड्ने एमालेको अहमता भन्ने कि नभन्ने हो। नेकपा एमाले संसदको दोस्रो ठूलो दल, अझ अध्यक्ष केपी शर्मा ओली जो आफूलाई राष्ट्रवादी नेताको रूपमा चिनाउन चाहन्छन्। नेपाली दाजुभाइ नै कसैको लहडमा आन्दोलनमा गएको बताउने ओलीले किन त्यो लहडमा लाग्नेसँग पौठाजोरी नै खेल्न गए? केहीको पूर्वानुमान र चिन्ता थियो नै। एमालेको मेची महाकाली अभियानले मधेसमा तनाव बढाउँछ र तनावले हिंसाको रूप लिन्छ कि भनेर। यति जान्दा जान्दै पनि न एमाले न मोर्चा गम्भीर देखिए। बरु कार्यक्रम जसरी पनि गर्ने एमालेका लागि प्रतिष्ठाको विषय र चपेटामा परे निर्दोष नागरिक।
त्यसले जब एउटा दलको सेक्युरिटी गरिरहेको थियो र अर्को पक्ष त्यहाँ विरोध गर्ने, विरोध अर्कोतिर थियो, कार्यक्रम सकेर एउटा दलले गइसकेपछि त्यो साइडबाट बिचमा त त्यो घेरा छ नि राज्य सरकारको प्रहरीको, त्यसले नि त्यसको घेराको वारीपट्टि जतापट्टि कार्यक्रम गर्ने दल हो नेकपा एमालेवाला, त्यो साइडको दल गरेर गइसकेपछि यतापट्टिका केही व्यक्तिले ढुङ्गा हान्यो भने नि त्यो को रहेछ त त्यो ढुङ्गा हान्ने? त्यो त यसै प्रश्न हुन्छ नि, त्यो नेकपा एमालेको नि साँठगाँठमा आएको व्यक्ति हो कि भन्ने प्रश्न उब्जिन्छ नि। यसलाई समाधान गर्नु पर्यो, को हो भन्ने कुरो त्यसलाई नि निकाल्नु पर्यो।
को तर्फबाट सुरक्षा दिने कुरा त्यो सबैका लागि दिनुपर्छ हैन, सबैका लागि दिनुपर्छ। अब त्यहाँ परिस्थिति के थियो, अब उयो हामीले बाहिरबाटै बुझ्या हो हैन। अब त्यहाँ बुझ्दाखेरि चाहिँ अब त्यहाँ प्रहरीमाथि एट्याक भयो, प्रहरीले जवाफमा अब सामान्यतया मान्छेले मूल्याङ्कन गर्दा के भनिएको छ भने प्रहरीमाथि हमला भयो प्रदर्शनकारीहरूबाट, त्यो हमला भइसके पछाडि प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन अरू उपायहरू पनि गर्न सक्थ्यो।
सप्तरीको घटना यहाँ सबैलाई विदित नै छ, मैले दोहोऱ्याउनु पर्दैन। हामी अहिलेसम्म गठबन्धनमा थियौँ। मधेसी जनताहरूले तपाईहरू समेत मिलेर बनाएको गठबन्धनले मधेसीलाई मारिराखेका रहेछ भने त्यो गठबन्धनमा किन बसिराख्नु भएको छ भन्ने हाम्रो समक्षमा एउटा ठुलो धर्म सङ्कट नै पैदा भएको छ र जनताहरूको त्यो विश्वास र जनताहरूको त्यो आग्रहले गर्दाखेरि आज हामीले 7 दिने अल्टिमेटम ज्ञापन पत्र प्रधानमन्त्रीजीलाई बुझाएका छौँ र 7 दिनपछि हामीले जुन राखेका छौँ कुराहरू त्यो पुरा भएन भने हाम्रो समर्थन स्वतः फिर्ता हुन्छ भन्ने कुरा गरेका छौँ। 8औं दिनमा हामी यो गठबन्धनमा रहँदैनौँ। आजको मितिले गणना गर्नुहोस्, 8औं दिनमा हामी यो गठबन्धनमा रहँदैनौँ।
अर्को मङ्गलबार पछि तपाईँहरू सरकारबाट बाहिरिनुहुन्छ।
हामी सरकारमा त अहिले पनि छैनौँ, तर दिएको समर्थन हाम्रो फिर्ता हुन्छ।
अनि तपाईँहरूको त्यो ज्ञापन पत्रमा चाहिँ के कुरा उल्लेख गर्नुभयो त?
हाम्रो ज्ञापन पत्रमा हामीले के भनेका छौँ भने फर्स्टै हाम्रो माग हो त्यो अहिले निर्वाचनको कुनै अवस्था छैन, त्यसकारण निर्वाचनको सम्पूर्ण कार्यक्रमहरू फिर्ता गर्ने। र दोस्रो कुरा हामीले के भनेका छौँ भने यो फिर्ता लिने होइन, डेमोक्रेसीमा इलेक्सनको आवश्यकता हुन्छ।
संविधान संशोधन गरेर सर्वप्रथम हामीले संघीय संसदको र प्रदेशको निर्वाचन गरौँ र प्रदेश बनिसकेपछि प्रदेशभित्र स्थानीय तह आउँछ, स्थानीय तहको निर्वाचन हुन्छ। त्योभन्दा अगाडि यो निर्वाचन नगरौँ। यसले देशमा एउटा मुठभेडको अवस्था सुरु गर्छ, केवल मधेसमा होइन, यो पहाडमा पनि हामी देखिराखेका छौँ, सुनिराखेका छौँ। यो मुठभेडको अवस्थाहरू विद्यमान छ। यसले कसैलाई फाइदा गर्दैन। मुठभेड भएको अवस्थामा, द्वन्द्व भएको अवस्थामा न देशलाई फाइदा गर्छ न यो सरकारलाई फाइदा गर्छ। त्यसकारण त्यो फिर्ता लिनुहोस्। त्यसपछि जुन अहिले सरकारको तर्फबाट सप्तरीमा मान्छेहरू मारिए, त्यहाँ मार्नुपर्ने, गोली चलाउनु पर्ने कुनै अवस्था स्थिति नै थिएन, तर गोली चलाएर मान्छे मारियो, धेरै मान्छे दर्जनौँलाई घाइते बनाइराखेका रहेछ। त्यस्तो अवस्थामा त्यो मृतकलाई शहीद घोषणा, क्षतिपूर्ति र घाइतेको उपचारको व्यवस्था गर्नुपर्ने र यस किसिमको जाँचती गर्ने प्रहरी र प्रशासन उप न्यायिक छानबिनको तुरन्त घोषणा गरिकन दोषी देखिया व्यक्तिहरूमाथि कारवाही गर्नुपर्ने भन्ने हामी राखिराखेका छौँ। बाँकी कुरा तपाईँले हाम्रो हेर्नुहुन्छ ज्ञापन पत्रमा यहाँसँग प्राप्त हुन्छ।
अब तपाईँहरूले जुन भनौँ न चुनाव फिर्ता त अब कुनै हालतमा पनि सरकारले नगर्ने भनेको छ प्राइम मिनिस्टरले, अनि त्यो समर्थन फिर्ता अब स्वत के हुन्छ,
ए नदेख, यता हेर्छ फेरि।
प्रधानमन्त्रीले अहिले हामीलाई फिर्ता हुँदैन भन्ने कुरा भन्नुभएको छैन।
के भन्नु?
तपाईँहरूको लिखित माग आएको छ, यसलाई सरकार प्लस सरकारमा सम्मिलित उहाँको जुन पार्टनर हो, साझेदार हो, उहाँसँग हामीले छलफल गरिकन यसमा हामीले सकारात्मक रूपबाट अगाडि बढ्छौँ भन्ने कुरा गर्नुभएको छ। र तपाईँले 7 दिने जुन कुरा गरिराख्नु भएको छ, 8औं दिनमा मैले अघि नै भने, अब यसमा शङ्का नगर्नु, यो सरकारमा हाम्रो समर्थन फिर्ता हुन्छ।
केही पहाडिया मूलका नेताले मधेसका कुरा सुन्नै नचाहने र पहाडिया समुदायप्रति खराब सोच राख्ने मधेसी पार्टीहरूको राजनीतिले देशलाई थप अप्ठ्यारोतर्फ नलैजाओस् भन्नेमा सबैको सकारात्मक खबरदारी आवश्यक भइसकेको छ। एमाले तत्कालका लागि कार्यक्रम स्थगित गरेर परिस्थिति शान्त पार्ने भूमिका खेलेको छ, तर यो पर्याप्त होइन। तत्काल सम्भव भएका राजनीतिक मागहरू सम्बोधन गर्ने र संविधान कार्यान्वयनका लागि सबै दल एकजुट भएर अगाडि बढ्ने परिस्थिति निर्माणमा एमाले नेतृत्वले भूमिका खेल्नुपर्छ। मोर्चाका नेताहरूले पनि आफ्नो अङ्कगणितको शक्ति हेरेर संविधानलाई स्वीकार गर्ने दिशातिर जानुपर्छ। सधैँ सडकलाई निर्णायक बनाउने मोर्चाको सोच पनि सर्वमान्य हो भन्न सकिन्न। मधेसी मोर्चा एउटा माग र सच्चा राष्ट्रवादी हवला दिने केही राजनीतिक दलको हठका कारण संविधान कार्यान्वयनको अवस्थामा मुलुक पुगेन र यसले मुलुकमा थप राजनीतिक संकट सिर्जना भयो भने यसको दोष कसले लिने, जन जनको प्रश्न छ।
कैलालीको त्यो क्रूरता सप्तरीमा त्रासदी, उस्तै हमलाको सङ्केत, त्रासमा क्रूर प्रहरी। दर्शकवृन्द, हामीले हासिल गरेको राजनैतिक परिवर्तन र उपलब्धि राजनैतिक दलहरू बीचमा एक किसिमको समझदारी बन्नाले नै हो। तर हरेक दल राष्ट्रिय हितभन्दा पनि आआफ्नै दलगत स्वार्थमा लिप्त भइदिन्छन् भने विमतिको गाँठो फुकाउँदै कसरी सहमतिको वातावरण बन्ला? अब गम्भीर प्रश्न सिर्जना भएको छ। अझ सहमति पनि दलहरूबीच यस्तो किसिमको बन्न आवश्यक छ कि मधेसका असहमति र संविधान कार्यान्वयनको चरणलाई एउटै ढुङ्गाबाट समेटियोस्। होइन भने न त सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचन हुन सक्छ, न त 2074 माघभित्र संविधान कार्यान्वयनको अवस्थामा पुग्न सक्छ। हो, दोषारोपणमा त यो दल र त्यो दल भन्दै आफू उम्कन खोज्छन् राजनैतिक दलहरू। 2074 माघ पनि गुज्रिएर संविधान कार्यान्वयनमै जटिलता देखिएमा भने दोषारोपणमा मात्र व्यस्त रहिरहने दलहरूलाई जनताले देलान्त छुट। एकता निर्विकल्प मुलुकको हितमा सोचौँ, संयमता अपनाउँदै समाधान छिट्टै खोजौँ।
सप्तरीमा सोमबार भएको घटनाको कारण तराई मधेसको विभिन्न क्षेत्र अशान्त छ। सप्तरीको विभिन्न क्षेत्रमा नागरिकको आक्रोश पनि बढ्दो छ। सरकारी कार्यालय र सवारी साधन आन्दोलनकारीको निशानामा परेका छन्। सरकारी सम्पत्तिमा विनाश हुँदा राज्यले फेरि सो क्षेत्रमा लगानी गर्नै पर्छ। त्यो भनेको जनताकै सम्पत्ति हो अनि जनताको नाममा राजनीति गरेका भन्नेहरूको शान्तिपूर्ण अवस्थामा आफ्ना गतिविधि सञ्चालन गर्नुपर्ने हो। यसको र त्यसको कार्यकर्ता मर्यो भनेर अङ्कगणितीय हिसाब मात्र गरेर के अर्थ? अझ मृतकका परिवार नै भनिरहेका छन् कि उसको कुनै राजनीतिक पार्टीसँग संलग्नता नै थिएन भनेर।
आक्रमण गरेको थियो। त्यो कार्यकर्ता को थियो? अब सबै गाउँको केटाकेटी आएमा सबै थियो यहाँ। अनि प्रहरीले त दनाधुन गोली चलाएको थियो।
मृत्यु भएकाहरू कुनै राजनीतिक दलबाट आबद्ध थियो कि थिएन?
तपाईँको भाइ राजनीतिक दलमा कुनै पार्टीमा थियो?
थिएन, थिएन।
खाएर होइन, यसको टाइम, यसको बुवा थियो दोकानमा, उसको आउनु बेला भइसकेको थियो होइन। खाना खाएर यो जाँदै थियो दोकानमा, उसको बुवा आउँथ्यो, यो दोकानमा थियो, दोकानमा बस्थ्यो दोकान चलाउनुको लागि। अनि त्यहाँ जाँदाखेरि उसले उता त हुँदै थियो, त्यो बाटो त्यहीँ हो कि यता समाताएर यसलाई यो एकजनाले समात्यो, पुलिसले कालर यस्तो, एकजनाले गोली हानिदिएछ।
को मलेठ गाविसमा छौँ र हिजो मात्रै एमालेको जुन मेची महाकाली अभियान यहाँ सम्पन्न भएको छ, त्यो अभियान को अन्तिम चरणमा जुन प्रहरीद्वारा गोली लागेर यस गाविसका दुईजना यहाँका दुईजना सर्वसाधारणको मृत्यु भएको छ। स्थानीयको मान्ने हो भने उहाँहरू न त मोर्चाका कार्यकर्ता थिए, न त कुनै राजनीतिक दलका नेता। उहाँहरू एउटा सामान्य व्यापार गरेर घरहरूमा रङ पेन्ट गरेर यहाँ चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेका थिए।
हुन त सप्तरीको सोमबारको घटना यत्तिकै भएको होइन। एमालेको अभियानको केही दिन अघि मोर्चा, एमाले नेता र गृहमन्त्रीले दिएका अभिव्यक्तिहरू उत्तिकै जिम्मेवार छ। आफ्ना कार्यकर्तालाई मात्रै जनता देख्ने राजनीतिक नेतृत्वका कारण सप्तरी घटना भएको हो भन्दा अन्यथा नहुने अवस्था छ। तराईको परालमा पेट्रोल छर्कने अभिव्यक्ति दिएर नेताहरूले आफ्नो कार्यकर्तालाई मर्न र मार्न तयार हुन निर्देशन दिएका थिए। यस्ता अभिव्यक्ति दिनु पूर्व कोही पनि नेताले सम्भावित घटनाबारे सोचेका थिएनन् या सोचेर पनि आफ्नो राजनीतिक अस्तित्व जोगाउने होडबाजीमा जनता गौण भए भने राजनीतिक अस्तित्व जोगाउने होडबाजीमा जनता गौण भए बुझिएन। मोर्चाका कार्यकर्ताले अभियान सुरु नहुँदै एमाले कार्यकर्तालाई कालो मोसो दलेका थिए। मधेसका मामिलामा एमाले अनुदार रहेको ठान्ने मधेसी मोर्चाले शान्तिपूर्ण रूपमा कार्यक्रम गर्न पाउने हरेक राजनीतिक पार्टीको अधिकार कुण्ठित गर्न खोजेको हो। मोर्चाको यस्तो अनुदार गतिविधिले एमालेलाई थप आक्रामक बनाएको थियो। तर स्थानीय तहको निर्वाचन माग बढिरहेको एमाले सरकारले स्थानीय तहको निर्वाचन मिति घोषणा गरिसकेपछि मोर्चा केही सङ्कटमा रहेको र उसलाई आन्दोलनका लागि बहाना चाहिएको विषय बुझेको थियो नै। एक जिम्मेवार दलले यो अवस्थामा मुठभेडको अवस्थाको आकलन गरेको थिएन भन्न सकिन्न, तर सम्भावित दुर्घटनाको जानकारी र आकलन हुँदाहुँदै पनि किन जनताको नाममा राजनीति गरेको हुँ भन्नेहरू निर्दयी बन्छन्, यही नै मुख्य पेचिलो विषय हो। सरकारले आगामी वैशाख 31मा स्थानीय तहको निर्वाचनको मिति घोषणा गरिसकेको छ। कुन दलको कस्तो जनाधार भनी स्थानीय तहको निर्वाचनले पहिचान गरिदिने धेरैको आंकलन छ। संविधान संशोधन नभई स्थानीय तहको निर्वाचनमा नजाने मधेसी मोर्चाको अडान रहेको अवस्थामा मधेसी मोर्चालाई आन्दोलनका लागि तयार छ र यसले मुलुकमा फेरि अशान्ति छाउला भन्नेतर्फ किन एमाले आकलन गरेन? अझ एमाले आफूले सधैँभरि स्थानीय तहको निर्वाचन चाहेको बताउने गरेको अवस्थामा मधेसमा मधेसी मोर्चाको हटमा किन पौडा जोरी खेल्न खोज्यो? जिम्मेवार भन्ने दलले आफ्नो दरिलो उपस्थिति भए पनि हिंसा भड्किन नदिन गम्भीर बन्नै पर्दथ्यो। अब कसले के गर्यो भन्ने भन्दा पनि तराई मधेस फेरि अशान्त बन्न दिनुहुन्न। मधेस केन्द्रित दल, अन्य राजनीतिक दल र सरकारले सप्तरीको घटनाको विषयमा एक किसिमको सहमति गर्दै पीडित परिवारलाई राहत र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनेतर्फ गम्भीर बन्नै पर्छ।
एकता निर्विकल्प मुलुकको हितमा सोचौँ, संयमता अपनाउँदै समाधान छिट्टै खोजौँ। मधेसमा राजनैतिक दलहरूको हटका कारण पुनः देखिएको जुन समस्या छ, यसको समाधान पनि वार्ता मार्फत नै खोजिनुपर्छ। जहाँ समस्या त्यहाँ समाधान पनि अवश्य छ नै। हो, मधेसमा देखिएको समस्या होस् या मुलुकको अन्य क्षेत्रमा रहेको असहमति किन नहोस्, यसलाई ठुला भनिएका राजनैतिक दल र सरकारले वार्ता मार्फत हल खोज्नुपर्छ। दलहरूको दाउपेचकै राजनीतिका कारणले जनतामा वितृष्णा उत्पन्न हुने परिस्थिति सिर्जना भयो भने कदापि त्यसले मुलुकको हित गर्दैन। त्यसैले हरेक असहमतिलाई चिर्दै सहमतिको वातावरणको निर्माणमा सबै राजनैतिक दलहरू गम्भीर बन्नै पर्छ। तराई मधेसमा देखिएको असन्तुष्टिको सम्बोधन पनि यथाशक्य छिटो गर्नेतर्फ सबैको सकारात्मक पहलकदमी हुनैपर्छ। स्थानीय तहको निर्वाचन जसरी पनि सम्पन्न गराउनका निम्ति सबै दलले आफ्नो हठ छोड्दै सहमतिको वातावरण निर्माण गरून्। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806 मा वा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।